ल ठिक छ है, प्र्याक्टिस चाहिँ हुनु पर्यो है सबैजनाको। एकजनाको मात्र भयो यति 15-16 जनामा। ठिक छ, जस्तो भयो नि ट्राई गर्नु पर्यो है त। यसमा अलिकति फन्टहरू चाहिँ I think अलिक धेरै खालको भयो कि जस्तो लाग्यो होइन। ल यो कुन फन्ट हो? यो लेडी बस कुन फन्ट होला? यो छुटाउन सकिन्छ? यो लेडी बस होइन, सान सेरिफ। सान सेरिफ हो त यो। सान्स मिन्स विदाउट, यो बिर्सिनु भएन है त। So serif means short line, yes serif font हो, किन भन्दाखेरि यहाँनिर सर्ट पोइन्टी एजेसहरू छ हो इन्डिङमा। लेडी बस यो सान सेरिफ भयो। यो विनर यहाँनिर केही छैन, यो अवार्ड्स केही छैन होइन। यो चाहिँ सान सेरिफ भयो विदाउट सेरिफ। यो आइएफएफए, यो पनि सान सेरिफ, यो पनि सान सेरिफ विदाउट सेरिफ, अनि यो हाम्रो सेरिफ हो। अनि सान होइन है, सान्स सेरिफ हो है। ओके ल, आज हामी मोर अन पेन टुल है त। अस्ति अलिकति गऱ्यौँ हामीले पेन टुल, आज अलिकति के गरौँ भन्दाखेरि हामी त्यसमा एक दुईवटा कुराहरू एड गर्नुपर्छ। जस्तै आज हामीले यो एब्स्ट्र्याक्ट के छ भन्दाखेरि यो कर्भहरू छ होइन, वेब भन्छ यसलाई, एब्स्ट्र्याक्ट वेब भन्छ। सो यसलाई हामी रिक्रिएट गरौँ। अनि आज एउटा अर्को टुल हेरौँ। यहाँनिर पेन टुलभित्र गयो भने हामीसँग फ्री फर्म छ, कर्वेचर पेन छ, त्यसै गरी एड एङ्कर र डिलिट एङ्कर छ, अर्को कन्भर्ट पोइन्ट पनि छ होइन। सो हामीले पेन टुलले नर्मली अलमोस्ट सबै कुरा बनाउन सक्छौँ, ठिक छ। जस्तै यो कर्भ पनि हामीले पेन टुलले बनाउन सक्यौँ, यसरी यसरी बनाउन सक्यौँ, ठिक छ। र योभन्दा नि सजिलो अब यो खालको कर्भ छ भने, यो खालको वेभी सेप्सहरू छ भने चाहिँ हामी पेन टुलसँग हामी कर्वेचर पेन टुल पनि युज गर्न सक्छौँ है त। सो त्यो कसरी भन्दाखेरि हामीले सुरुमा एउटा नयाँ लेयर लिउँ है त। अनि यो लेयरको हामी अनलक गरेर यस्तो गरौँ, यसलाई डुप्लिकेट बनाऊँ, ठिक छ। यो हामी कपी गरौँ, सरी क्लोज गरौँ, ओपासिटीलाई डाउन गरौँ अनि यहाँनिर हामी बनाउन सुरु गरौँ है त। सो पेन र कर्वेचर, सुरुमा कर्वेचरले के गर्छ, क्लिक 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 यसरी गऱ्यो भने यसले एउटा के गर्छ भन्दाखेरि स्मुथ सेप क्रिएट गर्छ एउटा कर्वेचरमा। पेन टुलले के गर्थ्यो, क्लिक मात्र गर्दाखेरि स्ट्रेट पोलिगोनल सेप्सहरू बनाउँथ्यो हो भने हाम्रो कर्वेचरले चाहिँ हाम्रो कर्वेचर बनाउँछ, यानि कि स्मुथ सर्फेस भएको अब्जेक्टहरू बनाउने रहेछ।
सो हामी यसको दुइटैको कम्बाइन गरेर युज गर्छौँ। यो सबै पाथहरू मैले डिलिट गर्नु पर्यो, पाथ्समा जान्छु, वर्क पाथलाई डिलिट गरिदिन्छु। सो पेन टुल लिने सुरुमा हामी यो कुन कुन पार्ट बनाऊँ भन्दाखेरि यो पार्ट है त, यो पार्ट बनाऊँ। क्लिक गर्छु अनि हामीले कहाँनिर कर्वेचर चाहिने हो, यहाँनिर हो। सो यहाँनिर एउटा पोइन्ट लिन्छु, अर्को हामी यहाँनिर अर्को पोइन्ट लिन्छु, यहाँ अर्को पोइन्ट लिन्छु, अर्को यहाँ लिन्छु, ठिक छ। यो हाम्रो क्यानभासभन्दा बाहिर लिँदा केही फरक परेन। अर्को यहाँ लिन्छु, त्यसपछि यो पोइन्टमा, त्यसपछि यो पोइन्टमा, त्यसपछि यो पोइन्टमा, अनि लास्टमा यसरी कम्प्लिट गरिदिएँ, ठिक छ। अब कर्वेचर टुल लिएर हामी के गर्न सक्छौँ भने यहाँनिर जस्ट हामी डबल क्लिक गरिदिने, ओके। टु पोइन्टको मिडमा कर्भ बन्ने होइन, त्यस्तो होइन, आफै अटोमेटिक बन्दैन, तर बनाउन सकिन्छ। तपाईँले सोध्नुभएको यो होला, जस्तै यहाँदेखि यहाँसम्म जाँदाखेरि यहाँनिर कर्भ बन्ने हो भनेर सोध्नुभएको होला। त्यो चाहिँ त्यो सोध्नुभएको भने चाहिँ हो है त। किन भन्दाखेरि यहाँदेखि मलाई यहाँ जानु छ, यो पोइन्टमा जानु छ, तर कसरी जानु छ, मलाई स्ट्रेट जानु त छैन नि, मलाई कर्भ बनाएर जानु छ। भनेपछि त्यो कर्भको पाथलाई होल्ड गर्ने त एउटा काहीँ न काहीँ पोइन्ट चाहियो होइन, यो कर्वेचरलाई होल्ड गर्ने। सो त्यो होल्ड गर्ने चाहिँ एउटा पोइन्ट एड गर्दै हो, ओके। सो एउटा मलाई स्ट्रेट लाइनमा एउटा कर्भ चाहिएको छ भने एउटा पोइन्ट त चाहियो, त्यो पोइन्टलाई माथि सार्नु पऱ्यो होइन। जस्तै इक्जाम्पलको लागि हामीसँग यहाँ पेन छ, यहाँ पेन छ, हामीले नर्मल स्ट्रेट लाइन बनायौँ, ठिक छ। मलाई अब यसलाई कर्भ बनाउनु पऱ्यो भने एउटा पोइन्ट त चाहियो मलाई, यहाँनिर क्लिक गर्छु अनि ड्र्याग गरेँ भने हो कर्वेचर बन्ने हो होइन। सो कर्वेचर टुलले चाहिँ हामी यसरी पाथमा एङ्कर एड गरेर कर्वेचरमा चेन्ज गर्नु पनि सक्यौँ। अब यो केसमा हामीले यहाँदेखि यहाँसम्म जाँदाखेरि मलाई कर्वेचर चाहिएको छ, डबल क्लिक गरिदिने, ठिक छ। डबल क्लिक गरिदिने, यहाँ पनि डबल क्लिक गरिदिने, यहाँ पनि डबल क्लिक, अब यहाँ पनि डबल क्लिक गर्दा भयो, यहाँ पनि डबल क्लिक। अब यसले नर्मल पाथलाई कर्वेचरमा कन्भर्ट गर्यो होइन। त्यसपछि हामीले यो एङ्कर पोइन्टहरूलाई एडजस्ट गर्न सक्यो, यसरी यसरी एडजस्ट गर्न सक्यो, ठिक छ है त। ओके, कसको मिक अन छ? ल, एन्ड then त्यसपछि हामीले सेपमा कन्भर्ट गर्न सक्यो होइन। सो हाम्रो एउटा सेप बन्यो, ठिक छ। हामीले कलर जति बेला नि कन्भर्ट गर्नु, चेन्ज गर्न सकिन्छ। नेक्स्टमा सेम गर्ने, पेन टुल लिने, यहाँदेखि स्टार्ट, अब यहाँनिर पुग्नु छ होइन, यहाँनिर एक एकवटा पोइन्ट, लोवेस्ट पोइन्ट, अनि अब यहाँदेखि यहाँसम्म जानु छ भने म यहाँनिर एउटा पोइन्ट लिएर जानु पर्यो। अब यहाँदेखि यहाँसम्म जानु छ मलाई, यहाँ एउटा पोइन्ट दिएर जानु पर्यो, हाइएस्ट या लोवेस्ट पोइन्ट। अनि यहाँदेखि मलाई यहाँ पुग्नु छ, यहाँ एउटा पोइन्ट दिन्छु, यहाँ अर्को, यहाँदेखि मलाई कहाँ यहाँ माथि पुग्नु छ होइन। सो क्लिक गरिदिन्छु, क्लिक क्लिक। नेक्स्ट मलाई कर्भ बनाउनु छ, यहाँनिर डबल क्लिक गरिदिन्छु, double click, double click, double click, double click, double click.
एन्ड त्यसपछि हामीले बिस्तारै मिलाउनु पर्यो। सो यसरी हामीले एङ्कर पोइन्ट पनि यहीँ एड गर्न सक्यौँ है। जस्तै मलाई यहाँ अर्को एङ्कर पोइन्ट चाहिएको छ भने माउसको पोइन्टर लान्छु, पेनमा के छ प्लस साइन आइरहेको छ होइन, यसरी क्लिक गरिदियो भने यहाँ अर्को पोइन्ट एड हुन्छ। यहीँनिर फेरि मैले क्लिक गरेँ भने ओके, हामीले क्लिक गरेर ब्लू भएको बेला डिलिट प्रेस गरिदियो भने डिलिट पनि हुन्छ। ओके, नेक्स्ट हामीलाई सेपमा कन्भर्ट गरिदिनु पर्यो, ठिक छ, यो भयो। नेक्स्ट सिमिलरली यहाँदेखि यहाँसम्म जानु छ, यहाँ सेन्टर, यहाँ अर्को, यहाँदेखि यहाँसम्म जानु छ, यहाँ क्लिक, यहाँ, यहाँ, यो फुल्ली कम्प्लिट गर्नु पर्यो। नेक्स्ट कर्वेचर लिने, डबल क्लिक, डबल क्लिक, यहाँ पनि डबल क्लिक। नेक्स्ट हामीले एडजस्ट गर्न मिल्यो। ओके, यति भइसकेपछि सेपमा कन्भर्ट गरिदिने, ठिक छ। नेक्स्ट के गरौँ भन्दाखेरि यो लेयर जुन छ यसलाई माथि लगिदिउँ है त यसरी, अनि त्यसपछिबाट यसलाई क्लिक गरौँ, यो सेपलाई डबल क्लिक गरेर कलर पिकर आउँछ है, यहाँ डबल क्लिक गऱ्यो भने कलर पिकर आउँछ, बाहिर गएर यसरी क्लिक गरिदिने होइन। हामीले कुनै आफ्नै तरिकाको दिँदाखेरि पनि केही फरक परेन। ओके, अर्को यो, सो यसमा हामी डबल क्लिक गरौँ, यही कलर पिक गर्छु, तर हामी यसलाई एडजस्ट गर्छौँ यसरी। ओके, अर्को यो पनि अन गरौँ, डबल क्लिक गर्छु, यही पिक गर्छु, अझ यसलाई लाइटर बनाइदिन्छु। ओके, सो यसलाई सेलेक्ट गर्ने, डाउन एरो प्रेस गरिदिने, ठिक छ। यसलाई सेलेक्ट गर्ने, यसलाई अलिकति अप एरो प्रेस गरिदिउँ। ल ल, यति भयो। अब यो इमेजलाई डिलिट गरिदिउँ हामी। म ब्याकग्राउन्डमा एउटा कलर एड गर्छु। एडजस्टमेन्ट लेयरमा गएँ, सोलिड कलर लिन्छु। कस्तो solid colour? Fully white. Okay, so यो हाम्रो ब्याकग्राउन्डमा आयो। मैले यहाँनिर यदि यो सेप सेलेक्टेड छ टपको, अनि सोलिड कलर लियो भने के हुन्छ, त्यो लेयरभन्दा माथि बन्छ होइन। सो अघि किन यहाँनिर बनेको थियो, माथि बनिसकेपछि हामीले तल लगेर यसरी राखिदिनु पर्यो होइन। अघि किन तल बनेको थियो भन्दाखेरि जुन लेयर सेलेक्टेड छ एक्ज्याक्टली त्यसकै माथि चाहिँ बन्छ, अन टप चाहिँ बन्छ यसरी। सो यो लेयर सेलेक्टेड हुँदाखेरि यही माथि बन्ने भयो यो वाइट ब्याकग्राउन्ड, यो हाम्रो। सो यसरी हाम्रो चाहिँ बन्ने हो। ओके, यो हाम्रो यो भयो। कन्ट्रोल 0 गरिदिउँ। सो अल्टसँग यहाँनिर क्लिक गर्छु, त्यो यही लेयर मात्र एक्टिभ भयो। अल्टसँग फेरि क्लिक गर्छु, सबै लेयर देखियो है। So control Z, before after. New layer आफै बन्छ, हामीले पाथबाट क्रिएट गर्नु मिल्यो। पाथबाट हामीले सेपमा कन्भर्ट गर्नु बित्तिकै अटोमेटिक न्यू लेयरमा सेप लेयरमा बनेर के भन्छ क्रिएट हुन्छ। अब यस्तो वेभ्सहरू हामीलाई चाहियो भने हामी जति पनि बनाउन सक्छौँ है। सुरुमा एउटा रफ पेपरमा स्केच गर्ने होइन, कस्तो खालको वेभ चाहियो। अब मलाई मेबी यस्तो खालको वेभ चाहियो यहाँनिर हैन, अनि यहाँनिर मेबी यो टाइपको चाहियो। सो यति रफ लिने, त्यसको स्क्रिनसट या क्याप्चर गर्ने, अनि यहाँ लगेर हामीले पेन टुलले मजाले क्रिएट गर्ने है त। सो यसमा हामी स्क्रिनसट लिन्छु यति हैन। यसैलाई हामीले रिफरेन्स बनाएर बनाउन सक्यौँ। यसलाई ओपन गरौँ, राइट क्लिक, कपी गर्छु इमेजलाई, फाइल न्यू, अनि एउटा A4 size लिन्छु, क्रिएट गरिदिन्छु, पेस्ट गरिदिन्छु, ट्रान्सफर्म अल्टसँग रिसाइज अप गरिदिन्छु। सो यो सेपको म एउटा कर्वेचर बनाइदिन्छु। यसलाई मैले जस्ट लक गरिदिएँ ल। ओपासिटी आवश्यक पऱ्यो भने ओपासिटी चलाउने, नत्र यत्तिकै बनाउँदा पनि केही फरक परेन। सो पेन लिने, ठिक छ, क्लिक, अनि त्यसपछि मलाई ओके यहाँदेखि स्टार्ट गरौँ। एउटा यहाँ पोइन्ट, अर्को पोइन्ट यहाँ, ठिक छ। यहाँदेखि यहाँसम्म पुग्दाखेरि एउटा कर्वेचर चाहियो मलाई। फेरि यहाँदेखि यहाँ अर्को, यहाँ अर्को, यहाँदेखि यहाँसम्म पुग्दाखेरि यहाँ बिचमा एउटा, यहाँ बिचमा, अनि यसलाई कम्प्लिट गरिदिन्छु। कर्वेचर दिन्छु, डबल क्लिक, कर्भ भइहाल्यो। डबल क्लिक, एङ्कर पोइन्टमा double click, double click, double click, double click फेरि गऱ्यो भने नर्मलमा चेन्ज हुन्छ है त। ल ओके, हामीले यो पोइन्टहरूलाई एडजस्ट गर्नु पनि सक्यो ल, ठिक छ। सेपमा कन्भर्ट गरिदिउँ, भयो। नेक्स्ट सिमिलरली यो सेपमा सेलेक्टेड छ, यसलाई अफ गरिदिउँ। ल कर्वेचर, डबल क्लिक, यहाँनिर पनि डबल क्लिक, डबल क्लिक, यो र यो पोइन्टमा पनि डबल क्लिक, ठिक छ। कर्वेचर क्रिएट भयो। ल यसलाई सेपमा कन्भर्ट गरिदिउँ। ओके, अब यसको काम सक्यो हाम्रो। यस्तो दुईटा हाम्रो ब्लबहरू क्रिएट भयो हैन। सो डबल क्लिक, हामी कुनै कलर चेन्ज गर्न सक्यो। ओके, यसमा ल यसरी। ओके, सो हामीले यहाँनिर बाँकी कन्टेन्टहरू राख्न सक्यौँ। स्मल कर्भवाला जिगज्याग कस्तो बनाउनु पर्यो भने सबै सकिन्छ, यहीँबाट बनाउन सकिन्छ। अब यो टाइपको, यस्तो टाइपको मैले केही कुरा बनाउनु पर्यो। ओके, ल यो धेरै भयो, ल ठिकै छ। इक्जाम्पलको लागि यो भएन, यही सकिन्छ, हामीले सिमिलर गर्न सकिन्छ।
सबै एङ्करहरूलाई हामीले कर्भमा कन्भर्ट गर्न सक्यौँ। अब यो चाहिँ सबैभन्दा इजिएस्ट वे हो क्या हामीले पेन टुल कसरी चलाउने भन्ने कुरा। अब योभन्दा एडभान्स वेमा चाहिँ हामी एक दुई स्टेपमा पनि सक्छौँ होइन, तर यो चाहिँ हाम्रो सबैभन्दा एडभान्स स्टेप भयो। यसलाई अब हामी सेपमा कन्भर्ट गर्ने। एन्ड ल ठिकै छ, हाम्रो यही कलर म्याच गरिदिउँ। कन्ट्रोल सिफ्ट बिग ब्राकेट गरिदिउँ लास्टमा होइन, यसरी। तर मलाई इनकेस यो हामीलाई एकदमै सजिलो लाग्छ भने चाहिँ यो दुइटाले हामीले जस्तो पनि बनाउन सक्छौँ। अर्को मलाई पेन टुलले मात्रै बनाउनु पर्यो भने सकिन्छ। जस्ट क्लिक, कहाँनिर मलाई कर्वेचर चाहिएको क्लिक एन्ड ड्र्याग गर्ने, क्लिक एन्ड ड्र्याग गर्ने, click and drag, click and drag, click and drag, click and drag होइन। अनि अल्टसँग क्लिक गऱ्यो भने अब यसमा चाहिँ हामीसँग धेरै उयो छ। अब यहाँनिर कर्भ नबनाउनु पर्यो, यो ह्यान्डल जुन छ कर्भ बनाउने भनेको ह्यान्डलले हो। सो अल्टसँग क्लिक गऱ्यो भने त्यो ह्यान्डललाई ब्रेक गरेर यस्तो पनि गर्न सकिन्छ हामीले सेपमा डाइरेक्टली। ओके, सो आफूलाई कुन सजिलो लाग्छ। ल अर्को हामी कुनै पनि एउटा क्यारेक्टरकै इलस्ट्रेसन गर्नु पर्यो भने नि सकिन्छ है त। किड्सको रुलरमा हुन्छ नि, अझ वान साइडेड स्ट्रेट हुन्छ, अर्को स्मल कर्भ, त्यो चाहिँ मैले हेरेको छुइनँ कस्तो छ। जे पनि गर्नु मिल्छ पेन टुलबाट। हामी एउटा क्यारेक्टर नै हेरौँ न त, एउटा क्यारेक्टरकै रेफरेन्स हेरौँ न त। ल कुन चाहिँ अलिक धेरै नै सिम्पल हेरौँ है, यो ठिक छ होला। अरे कपी हुन्न त। ल यो इमेज लिन्छु म एज अ रेफरेन्स, अनि ओपासिटीलाई डाउन गरिदिउँ। म यो क्यारेक्टर बनाउँछु है त। सो पेन टुल लिने, पेन र कर्वेचरले बनाऊँ ल। सुरुमा यो ब्याग जस्तो छ यसलाई बनाइदिउँ। अब यहाँ कर्वेचर छ होइन, सो स्ट्रेट छ, ठिक छ। यहाँदेखि यहाँ जानु छ एउटा पोइन्ट, ल मल्टिपल पोइन्ट बनाइदिउँ। जति सक्दो चाहिँ कम पोइन्ट भएको बेटर हो होइन, तर जति पनि पोइन्ट युज गर्न पायो। यति कर्वेचर लिने, double click, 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 and that's it. अब यसलाई पनि डबल क्लिक गर्न पायो। सेपमा कन्भर्ट गरिदिने। अब सेपको हामीले भरे चेन्ज गरौँ, अहिले यसलाई अफ गर्छु। अर्को यहाँभित्र जुन आईको पार्ट छ त्यसमा हामी जस्ट कर्वेचर मात्रै युज गर्न सक्यौँ। क्लिक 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 यसरी हो। सेपमा कन्भर्ट गरिदिउँ।
अनि अर्को यहाँ भित्र पनि छ, सेपमा कन्भर्ट गरिदिउँ। यो चाहिँ हाम्रो ब्ल्याक बनाइराखौँ, ठिक छ। यसलाई पनि अफ गरौँ। नेक्स्ट पेन टुल लिउँ। अब यहाँनिर हामी ल यहाँ पनि ठिक छ, हामी कर्वेचर नै युज गरौँ, पेन र कर्वेचरको कम्बिनेसन। ल कर्वेचर मलाई कहाँ कहाँ चाहियो, यहाँ चाहियो एउटा, अर्को यहाँ एउटा चाहियो। यसरी एङ्कर पोइन्टलाई एडजस्ट गर्ने, यहाँ एउटा चाहियो। अब यहाँ ठिकै छ, यहाँनिर हामीले एउटा लगाइदिउँ। ल यति भयो। अब सेपमा चेन्ज गरिदिउँ एन्ड that's it होइन। अब यहाँनिर एउटा लाइन चाहियो, त्यो एकछिनमा मिलाउँला। ल नेक्स्ट हामी के गर्नु पर्यो, सेपहरूलाई एडजस्ट गर्नु पर्यो। यो आइजको पार्ट जुन छ सेप टुलमा जाउँ, ठिक छ। हाम्रो यो दुईटा लेयरलाई एकै ठाउँमा बनाऊँ अनि कन्ट्रोलसँग क्लिक गर्छु, नयाँ ग्रुप बनाएर राख्छु। यो आई भयो है त। अनि यहाँनिर यो सेपको कलर यो येल्लो जुन छ त्यसको के हुनु पर्यो, फिल कलर व्हाइट हुनु पर्यो। नेक्स्ट हामीसँग स्ट्रोक पनि छ बाहिर, यो आउटलाइन जुन छ ब्ल्याक, त्यसलाई हामी स्ट्रोक भन्छौँ है। स्ट्रोक 1 पिक्सल्सको लगाइदिएँ, अझै ठुलो 2 पिक्सल्सको 2 अनि ट्याप गरिदिन्छु, अझै ठुलो 3 ट्याप 4 को बनाइदिन्छु है त। सो यो भयो। ल आईलाई क्लोज गरिदिउँ। नेक्स्ट हाम्रो यो के हो, बडी हो। ल हामी सुरुमा ब्याकलाई मोडिफाई गरौँ। ल सो यसमा हाम्रो फिल के छ, अहिले फिललाई नन गरिदिएँ है त, केही पनि छैन, जस्ट पाथ मात्र। अब स्ट्रोक लगाइदिउँ, स्ट्रोकलाई ब्ल्याक बनाइदिउँ अनि स्ट्रोकको पोइन्ट 4 गरिदिउँ, ट्याप गरिदिउँ, अझ ठुलो 8 ट्याप। ओके नेक्स्ट हामीसँग यहाँनिर के छ, एउटा लाइन पनि छ हो। लाइनको लागि हामी यहाँको सेप्सभित्रको एउटा लाइन यसरी युज गरिदिउँ। पेनबाट नि गर्न सकिन्छ, केही फरक परेन, तर हामी त्यहाँबाट गरिदिउँ है त लाइनबाट। अनि लाइनको पनि के हुन्छ, स्ट्रोक मात्र हुन्छ हो, स्ट्रोक हुन्छ, फिल एम्प्टी हुन्छ होइन। त्यो भनेकै हाम्रो लाइन भयो। स्ट्रोक हाम्रो कस्तो खालको भयो भन्दाखेरि अलिकति सानो बनाइदिउँ, 4 पोइन्ट्सको। ओके त्यसपछि हामी स्ट्रोकको यो राउन्डेड जुन छ त्यसलाई अलिकति हामी ट्राई गरौँ ल चेन्ज गर्नु। सो हामीसँग स्ट्रोक्सको अप्सनहरू यहाँनिर छ, सेपको यो लास्टमा है त, यहाँ सेटिङमा हामीसँग यहाँनिर के के कुराहरू छ त, यो त होइन है। हामीसँग सेपको अप्सनहरू यो त पाथको रहेछ है, यो पाथको अप्सनहरू रहेछ। ए ल यहाँ रहेछ है त। यहाँनिर गयौँ भने हामीसँग स्ट्रोकको अप्सनहरू छ है। स्ट्रोकको टाइप हामीले चेन्ज गर्नु सक्यौँ, ड्यास ड्यासवाला, अर्को डट डटवाला हामीले चेन्ज गर्नु सक्यौँ। हामी नर्मलै गरौँ। अनि जुन हाम्रो क्याप छ, क्याप भनेको यो इन्डिङको पार्टहरू, त्यसलाई चाहिँ राउन्डेड बनाइदिउँ। ओके कोही त यसको राउन्डेड भएन। के भनेपछि हामीले सेप टुलमा गएर नर्मल राउन्डेड, यो क्याप्सबाट हाम्रो नहुँदो रहेछ है त। यो लाइनलाई पनि एज अ सेप नै यसले ट्रिट गर्दो रहेछ। किन भन्दाखेरि यहाँ हेऱ्यौँ भने पाथ के छ, दुईवटा पाथ अनि रेक्टेङ्गल जस्तो बनेर बसेको छ होइन, which is fine. हाम्रो यो हुँदाखेरि पनि फरक परेन। के यहाँनिर फरक पऱ्यो भन्दाखेरि इन्स्टेड अफ क्याप्स, क्याप्स भनेको चाहिँ इन्डिङको पाथको इन्डिङको भयो होइन, अनि कर्नर भनेको चाहिँ यो जस्तै रेक्टेङ्गलको यो इन्डिङको जहाँनिर एङ्कर पोइन्ट छ त्यहाँनिर हो। सो यसको हामीले कर्नरलाई राउन्डेड बनाउनु पर्यो भने चाहिँ यो हामीले युज गरेको थियौँ होइन, यसरी राउन्डेड रेक्टेङ्गल बनाउँदाखेरि। सो अलमोस्ट त्यस्तै गरी काम गरिरहेको छ यहाँनिर। हामीले कर्नरमा एप्लाई गऱ्यौँ भने चाहिँ राउन्डेड बनाइरहेछ। स्ट्रोकलाई कर्नरको टाइपमा यो टाइपको चेन्ज गरिदिउँ। यति भइसकेपछि लाइन र यो दुइटालाई के गर्ने, के भन्ने यसलाई ब्याक, अनि त्यसपछिबाट यहाँ गएर यो लेयरमा गएर यसको कलर फिल गरिदिउँ होइन। कलर हाम्रो व्हाइटमा थियो, ओके। त्यसपछि यो हाम्रो ब्याक कम्प्लिट भयो। ए कस्तो कलर यो त व्हाइट होइन रहेछ, मेबी यस्तो अलिकति लाइटर टोन दिउँ यसलाई अझ, ओके। Then बडीको पार्ट आयो होइन, यो भयो हाम्रो बडीको पार्ट। सो यसमा जाउँ, सेपमा जाउँ, सुरुमा स्ट्रोकलाई नन, ए फिललाई नन गरिदिउँ है, भित्र केही पनि नहोस्, किन भन्दा हाम्रो भित्रको लाइन्सहरू सबै देखिनु पर्यो। मैले यो गरेँ भने सबै छोपिरहेको छ होइन। सो नन, स्ट्रोक ब्ल्याक लगाइदिउँ अनि साइज सिमिलर साइज दिउँ 8। नेक्स्ट हामी स्ट्रोकमा पनि काम गरौँ यहाँनिर। सो के भयो हाम्रो त्यो स्ट्रोक कर्नरको पोइन्टी एजलाई चाहिँ राउन्डेड बनाइदियो। यो हुँदाखेरि हाम्रो यस्तो थियो भने यो हुँदाखेरि यस्तो भयो। नेक्स्ट हामीले एउटा लाइन लियौँ, यहाँनिर पनि यो खालको स्ट्रोक छ एउटा, सो लाइन तानिदिउँ। सो अनि हाम्रो अघिकै सेटिङ यहाँनिर सेलेक्टेड हुनुपर्छ, स्ट्रोकको कर्नर राउन्डेड, यसरी हाम्रो भइहाल्यो होइन। यसलाई स्ट्रोकको साइज चाहिँ अलिकति घटाइदिउँ, 6.6 enter and that's it. यो दुइटालाई एउटा ग्रुपमा राखिदिउँ, यो बडी भयो। यसलाई अलिकति मुभ गर्न सक्यौँ हामीले। यसरी एरो कीले एडजस्ट गर्दा नि भयो। ल यति भइसकेपछि हामीले बडीको यो पार्टलाई व्हाइट कलर, सेपमा जाने, फिलमा जाने। सो यो अप्सन बार चाहिँ हाम्रो हुनु पर्यो है त, किन भन्दाखेरि म मुभ टुलमा हुँदाखेरि त्यो अप्सन छुट्टै हुन्छ, सेपमा हुँदाखेरि छुट्टै हुन्छ। ल अब यो आइज भयो, ब्याक भयो, के गर्ने, यसलाई अफ गरिदिउँ, बडी सबैभन्दा तल, त्यसपछि आइज, त्यसपछि ब्याक होइन। सो आईको हामीले यसको चाहिँ स्ट्रोकलाई हामीले बढाउनु पर्यो 6 पोइन्ट। ल, अनि यो आईको पनि साइज बढाइदिउँ, ट्रान्सफर्म गरिदिउँ, थोरै बढाइदिउँ, इन्टर। सो यति भइसकेपछि यो सबैलाई हामी के गर्न सकिन्छ, ट्रान्सफर्म गर्न सकिन्छ। यसरी गर्न सक्यो। सो यसरी हामीले क्यारेक्टरहरू पनि डिजाइन गर्न सक्यो, लाइक धेरै जे पनि गर्न सकिन्छ पेन टुल आयो भने। अब यही कुरा हामीले डाइरेक्टली इजिएस्ट वे भनेको पेन र कर्वेचर युज गर्ने होइन, हामी डाइरेक्टली पेन टुलले पनि यो सबै बनाउन सक्छौँ है। अनि हामीले पेन टुल चाहिँ अहिले चाहिँ यसरी प्र्याक्टिस गर्दा नि हुन्छ होइन, तर पेन टुल चाहिँ हामीले मास्टरी गर्नै पर्छ है त। किन भन्दाखेरि पेन टुल भनेको हाम्रो लोगोहरू बनाउनु, इलस्ट्रेसनहरू गर्नुमा मात्रै नभएर हाम्रो सेलेक्सनहरू गर्नु होइन, त्यसपछि जस्तै ब्याकग्राउन्ड रिमुभहरू गर्ने हुन्छ, सब्जेक्टहरूलाई कट आउट गर्ने हुन्छ, त्यो कुराहरूमा मास्किङहरूमा पनि युज हुन्छ। फर इक्जाम्पल हामी एउटा नयाँ फाइल हेरौँ है त। एउटा म freepik.com गएर एउटा क्यान लिन्छु है त। लाइसेन्सलाई फ्रीमा राखिदिउँ। यो एउटा ठिक छ है, अलिकति छोटो, यो ठिक छ, यो ठिक छ। यसलाई डाउनलोड गरौँ। ओके, ओपन विथ फोटोसप गरिदिउँ। अब म सेलेक्ट सब्जेक्ट गर्छु यसलाई, मलाई यो सब्जेक्ट सेलेक्ट गर्नु छ। नेक्स्ट के गर्छु, मास्क गरिदिन्छु। के हुन्छ यो नर्मली हेर्दाखेरि ठिकै हुन्छ है त। अब एडजस्टमेन्ट लिउँ, एउटा सोलिड कलर लिउँ, ब्ल्याक कलर लिन्छु, ब्याकग्राउन्डमा यसलाई राखिदिन्छु। नर्मली हेर्दा ठिकै हुन्छ है। सिफ्ट एफ गर्छु, कन्ट्रोल 0 गर्छु, मजाले ब्याकग्राउन्ड हटेको छ हो। विथ मास्क नन डिस्ट्रक्टिभ वेमा हामीले रिकभर गर्न सक्छौँ होइन, सबै ठिक छ। तर मैले जुम इन गरेँ भने, जुम गरेँ भने के हुन्छ भन्दाखेरि हामीले पिक्सल ब्रेकहरू देख्न सक्छौँ क्या, पिक्सलेट भएकोहरू होइन, अप डाउन भएकोहरू, मतलब सर्फेस स्मुथ नभएकोहरू पिक्सलेट भएको देख्छौँ हामी। अब हामीले एकदमै प्रोफेसनली गर्दाखेरि त अब जस्तै यो कुरा हाम्रो नर्मली सोसियल मिडियाको लागि ठिक छ, तर एकदमै ठुलो होर्डिङ बोर्डमा चाहिँ यो प्रिन्ट आउट गर्नुपर्ने छ। जस्तै एक्सट्रिम या कुनै एउटा एनर्जी ड्रिङ्कको होर्डिङ बोर्ड बनाउनु छ, त्यसको लागि त एकदम ठुलो चाहिन्छ, maybe like 10 feet, 10 by 5-6 फिटको होला होइन। सो त्यसमा के हुन्छ, यो यतिको त जुम होला होइन, देखिन्छ त्यो इन्डिङमा यो देखिन्छ, यो पिक्सलेट भएकोहरू देखिन्छ। सो त्यो सर्फेसहरूलाई स्मुथ बनाउनुको लागि चाहिँ हामीले पेन टुलबाट सेलेक्सनहरू गर्न सक्यौँ।
यो नर्मल सेलेक्सन भयो हैन, पिक्सल सेलेक्सन भयो। अर्को हामी पेन टुल युज गरेर ठिक छ, मैले यसलाई सेलेक्ट गर्नु पर्यो भने अब यसमा म्यानुअली नै हामीले गर्नु पर्यो हैन यसरी। सो के भयो, सर्फेसलाई स्मुथ एउटा लाइनले क्रप गर्ने भयो यसरी। अल्टसँग यो ह्यान्डल जुन भित्र गइरहेछ त्यसले गर्दाखेरि यहाँ प्रब्लम आइरहेछ हैन, यसरी गएर यसरी आइरहेछ। सो ह्यान्डललाई ब्रेक गर्नु पर्यो, अल्टसँग क्लिक गरिदिने, यहाँनिर अल्टसँग क्लिक गरिदिने। ओके, यहाँबाट यसरी अल्टसँग क्लिक गरिदिउँ। ल यहीँनिर हामी एउटा बनाऊँ है त। यसरी अल्टसँग क्लिक, अलिक भित्रसम्म काटिदिउँ। ल डाइरेक्ट यहाँ हामी यो डिटेलहरूलाई प्रिजर्भ गर्दा नि हुन्छ हुन त हैन, जस्तै यसरी अनि यसरी गऱ्यो क्लिक, क्लिक एन्ड ड्र्याग, जहाँनिर हामीलाई कर्वेचर चाहिएको छ क्लिक एन्ड ड्र्याग। जहिले पनि इन्डिङतिरको यानि कि पछाडिको चाहिँ मिलाउनु पर्यो है पेन टुल युज गर्दाखेरि। यसरी क्लिक एन्ड ड्र्याग गर्ने, अपोजिटको ह्यान्डल, माउसको पोइन्टरभन्दा अपोजिटको ह्यान्डल प्लस पाथ। अब यो धेरै भित्र गयो, धेरै बाहिर गयो, ठ्याक्क पाथलाई मिलाउने यसरी यहाँ क्लिक गर्ने, मिलाउनु पर्यो अपोजिटको हेरेर, एन्ड that's it. ल यति भइसकेपछि हाम्रो पाथ रेडी भइसक्यो। कन्ट्रोलसँग मास्कमा क्लिक गरिदिने। अब यो हाम्रो ब्याकग्राउन्ड रिमुभ भयो हैन, यहाँनिर मास्क आयो। सो यही मास्क भनेको चाहिँ हाम्रो कन्ट्रोलसँग क्लिक गरेको यो मास्क भनेको चाहिँ भेक्टर मास्क हो। भेक्टर मास्कमा चाहिँ ग्रे एरिया हुन्छ जुन चाहिँ हाम्रो रिमुभड पार्ट छ। मास्कमा हामीले नर्मली क्लिक गऱ्यौँ भने नर्मल मास्क आयो, लेयर मास्क, फेरि क्लिक गऱ्यौँ भने भेक्टर मास्क आउँछ है। तर हामीले डाइरेक्ट भेक्टर मास्क ल्याउनु पर्यो भने चाहिँ कन्ट्रोलसँग क्लिक गरिदिने, एन्ड that's it. हामीले सोलिड कलर लियौँ, के ब्याकग्राउन्डमा लगेँ। अब हाम्रो यस्तो क्लिन कट हुन्छ कि त्यहाँनिर पिक्सल हाम्रो ब्रेकै हुँदैन, ठिक छ। सो प्रोफेसनली हामीले ब्याकग्राउन्डहरू रिमुभ गर्दाखेरि पेन टुललाई युज गर्न सक्यौँ। अनि कहीँनिर अलिकति स्मुथ भएको छैन, मलाई त्यसलाई फेरि चेन्ज गर्नु छ, हामी सिम्पली डाइरेक्ट सेलेक्सन पिक गर्न सक्छौँ। क्लिक गर्छु, यहाँनिर यो पोइन्ट अलिकति एडजेस मलाई चाहिँ कर्भी चाहियो भने के गर्ने त, या त म यो ह्यान्डललाई एडजस्ट गर्न सक्छु यसरी, ठिक छ, व्हाइट देखियो। या त पेन टुल लिएर अर्को पोइन्ट एड गर्न सक्छु यहाँनिर, अनि डाइरेक्ट सेलेक्सनले एडजस्ट गर्न सक्छु यसरी। जस्तै इक्जाम्पलको लागि यहाँनिर हाम्रो यो लेयर मास्क चाहिँ सेलेक्टेड हुनु पऱ्यो है त। यहाँनिर के गर्नु पऱ्यो, यसलाई भित्र लाउनु पऱ्यो यसरी भने त्यो गर्न सक्यो। फेरि एडजस्ट गर्नु पऱ्यो, त्यो गर्न सक्यो। कुनै पार्टमा हाम्रो बिग्रियो, इजी होइन, टक्कै हो। अब ब्रसले ड्र गर्नु सजिलो हुन्छ कि हामीले पाथले मास्कलाई एडजस्ट गर्न सजिलो। अभियसली मास्किङमा हाम्रो पेन टुलले सजिलो हुन्छ अनि एक्युरेट हुन्छ है त। सो that's one use. अरू अनि पेन टुलमा हामीले प्र्याक्टिस गर्नु पऱ्यो भने तपाईँहरूले एउटा द बजार गेम भन्ने छ कि एउटा वेबसाइट, सो यो वेबसाइटमा पनि प्र्याक्टिस गर्न सक्नुभयो है। सो अहिले ट्युटोरियल देखाइरहेछ, स्किप गर्न सक्यो, हामी यसैमा प्ले अलङ गर्न सक्यो। अब पाथमा के हुन्छ भनेको थिएँ मैले, नर्मली क्लिक मात्र गर्दाखेरि स्ट्रेट हुन्छ होइन। सो हामीले स्ट्रेट बनाउन सक्यो यसरी, पोलिगोनल सेपहरू हामीले नर्मली क्लिक गर्दाखेरि सक्यो। सो यो हामीलाई डेमो पनि देखाइरहेछ अनि नोड्सको कुरा गरिरहेछ जुन चाहिँ एङ्कर पोइन्ट हो, ठिक छ। अब हामीले जब कर्वेचर आयो, जस्तै यो इलिप्समा हाम्रो कर्वेचर हुन्छ, कर्वेचर आउने बित्तिकै हामीलाई ह्यान्डल चाहियो, क्लिक एन्ड ड्र्याग गर्छु, सिफ्टसँग गऱ्यो भने स्ट्रेट 45 डिग्रीमा हामीले स्न्याप हुने भयो, ठिक छ। क्लिक एन्ड ड्र्याग अनि 45 डिग्रीमा स्न्याप हुने भयो। अनि अर्को क्लिक एन्ड ड्र्याग सिफ्टसँग स्ट्रेट गर्छु 0 डिग्रीमा, अर्को यहाँनिर सिफ्टसँग स्ट्रेट गर्छु 90 डिग्रीमा, अर्को यहाँ पोइन्ट सिफ्टसँग स्ट्रेट गर्छु 0 डिग्री, अनि यहाँ क्लिक कम्प्लिट होइन। अब यहाँनिर जहाँनिर हामीले ह्यान्डल ब्रेक गर्नुपर्ने छ त्यहाँ आउँछ हाम्रो अल्ट, क्लिक एन्ड ड्र्याग गर्छु, अपोजिटको ह्यान्डललाई ठ्याक्कै मिलाइदिन्छु। अब यो ह्यान्डल अर्को ह्यान्डल माउसको पोइन्टर साइडको ह्यान्डल तल गइरहेछ, त्यसलाई माथि लानु पऱ्यो, अल्टसँग ब्रेक गरेर माथि लाने, ठिक छ। डाइरेक्सन चेन्ज भयो, एउटा पाथ यो डाइरेक्सनमा जाने भयो, अर्को पाथ यो डाइरेक्सनमा जाने भयो, अर्को यहाँनिर, अनि अपोजिटको मिलाउने पाथ हेर्ने, ठ्याक्कै पाथ त्यो यहाँनिर भयो भने मिल्दैन यसरी, ठिक छ। अब यो बाहिर गयो, यो पनि मिलेन, हाम्रो यो ग्रे एरियाभित्र आउनु पऱ्यो। सो पाथलाई टक्क मिलाउने, अब मिलिसकेपछि अल्टसँग ब्रेक गर्ने ह्यान्डललाई, यो साइडको डाइरेक्सन मिलाउने। अब यहाँनिर क्लिक गऱ्यो भने यो कम्प्लिट हुने भयो, ठिक छ। अब यहाँनिर यहाँ पनि सेम छ, यहाँदेखि अब हाम्रो नोड्स चाहिँ अब यहाँनिर लिमिटेड हुन्छ, 14 नोड्समा हामीले पुऱ्याउनु पर्ने हुन्छ। एउटा हामीले क्लिक एन्ड ड्र्याग यसरी गरेर यहाँनिर मिलाउन सक्यो यसरी होइन। अर्को हामीले यहाँनिर बिचमा क्लिक एन्ड ड्र्याग गरेर यहाँ एङ्कर पोइन्ट राखेर पनि गर्न सक्यौँ, तर हामी एङ्कर बचाउनुको लागि यहाँबाट यसरी ड्र्याग गर्छौँ। अर्को ह्यान्डल यता जाने भयो, अब यहाँ मासतिर लानु पऱ्यो भने यो प्रब्लम आयो होइन, सो क्लिक एन्ड ड्र्याग, अल्टसँग ब्रेक गर्छु ह्यान्डललाई, ह्यान्डललाई छोटो लामो जति गर्न सक्यो, अनि यो डाइरेक्सनमा लानु छ, ठिक छ। क्लिक, अब यहाँदेखि पनि एडजस्ट गरौँ, ठिक छ। अल्टसँग ड्र्याग ब्रेक गर्ने यो डाइरेक्सन, अर्को यहाँनिर क्लिक गर्छु, क्लिक एन्ड ड्र्याग, अपोजिट साइडको पाथ र ह्यान्डललाई म्यानेज गर्ने, यो डाइरेक्सनमा लानु पर्यो। अब यहाँनिर डाइरेक्ट गर्नु मिलेन है, सो यहाँनिर एउटा एङ्कर राख्नै पर्यो, सेपसँग गरिदिन्छु। ओके, क्लिक एन्ड ड्र्याग, सेपसँग गरिदिन्छु, click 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 and drag. So हाम्रो आउट अफ 15 12 नोड्समा चाहिँ हाम्रो कम्प्लिट भयो, ठिक छ। हाम्रो 9 नोडसम्ममा पनि बनाउन सकिन्छ, 9 to 15 सबभन्दा आइडियल भनेको 9 नोड्स। जति थोरै नोड्सहरू युज गर्यो एङ्कर पोइन्ट नोड भनेको त्यति बेटर। नेक्स्ट स्टेप यहाँ पनि सिम्पल छ होइन, हामीसँग 11वटा नोड छ। अब यहाँनिर एउटा पोइन्ट, अर्को ल डाइरेक्ट गरिदिन्छु यसरी, ठिक छ। अल्टसँग ब्रेक गर्छु, अपोजिटको मिल्यो, जस यो ग्यापभित्र हुनु पर्यो। क्लिक एन्ड ड्र्याग गर्छु, अपोजिटको ह्यान्डलले जबरजस्ती मिलाउनु खोज्छु है त। अल्टसँग ब्रेक गर्छु यो डाइरेक्सन, 9 नोड्समा हाम्रो कम्प्लिट भयो। अनि आइडियल सोल्युसन 10वटा नोडले बन्ने रहेछ, हामीले अब जबरजस्ती 9 नोड्सले मिलाइदियौँ होइन। सो त्यसरी यहाँ प्र्याक्टिस गर्दा हुन्छ एउटा। ल यसलाई हामी कम्प्लिट गरौँ है त। एउटा यो भयो है। अब यतिको भइसकेपछि हामीले यसमा एउटा ब्यानर लिएर पनि एप्लाई गरौँ, यहाँनिर ब्लेन्ड गरौँ हामी है। सो हाम्रो नेक्स्ट मोकअप भन्ने कुरा हुन्छ, रिलेटेड कुरा हो। मोकअप भनेको कस्तो होला हामीलाई थाहा छ? What is mockup? Direct डिजाइनमा ट्राई गर्ने। रियलमा कस्तो देखिन्छ भनेर चेक गर्ने, मिन्स कस्तो देखिन्छ त्यो डिजाइन। जस्तै हामी डिजाइन के को लागि बनाउँछौँ, सोसियल मिडिया पोस्टको लागि भयो होइन, फिट पर्फेक्ट विथ सेप होइन। जस्तै हामीले स्क्रिनको लागि बनाउँछौँ या कुनै होर्डिङ बोर्डको लागि बनाउँछौँ, अनि भने कुनै कतिपय कुराहरू चाहिँ हामी प्रिन्टिङको लागि, जस्तै टी सर्टमा प्रिन्ट गर्नुको लागि भयो, अनि स्टिकरहरू प्रिन्ट आउट गर्नुको लागि भयो, यस्तो बनाउँछौँ, भिजिटिङ कार्डमा भयो। सो हाम्रो प्रोडक्ट, एक्चुअल प्रोडक्ट चाहिँ कस्तो देखिन्छ भनेर, यस एक्ज्याक्टली प्रोडक्टमा कस्तो देखिन्छ भनेर डिजाइन बनाउनु, त्यसको एउटा प्रोटोटाइप भनौँ न, रियल प्रोडक्टमा कस्तो देखिन्छ त्यो चेक गर्नुको लागि चाहिँ हामी मोकअपहरू बनाउँछौँ है त। सो हामीले मोकअप्स भनेर हेऱ्यौँ भने हामीले पिन्ट्रेस्टमै ट्राई गरौँ। मोकअप मोकअप्स भनेर हेऱ्यौँ भने अब के केमा हुन्छ त? कपडामा हुनसक्छ होइन, केही कुरा हामीले यहाँनिर प्रिन्ट गर्नु छ भने टी सर्टमा हामीले रियलमा कस्तो देखिन्छ भनेर ट्राई गर्न सक्छौँ। अनि जस्तै यो होर्डिङ बोर्डहरूमा भयो होइन, यी वालको फ्रेमहरूमा भयो, यो होर्डिङ बोर्डहरू, ब्यागहरूमा, प्रोडक्टहरूमा, जस्तै भिजिटिङ कार्डहरूमा कस्तो देखिन्छ भन्ने, जस्तै त्यसलाई चाहिँ हाम्रो मोकअप भन्छ। जस्तै यो प्रोडक्टमा कस्तो देखिन्छ त हाम्रो टेक्स्ट या हाम्रो डिजाइन होइन, वालपेपर या ल्यापटपको स्क्रिनमा कस्तो देखिन्छ, जस्तै प्रिन्ट आउट गर्दाखेरि कस्तो देखिन्छ होइन, त्यो हाम्रो एक्चुअल प्रोडक्ट, फाइनल प्रोडक्ट कस्तो हुन्छ भनेर चेक गर्नुको लागि हो मोकअप। सो हामीले एउटा यहाँनिर डिजाइन गऱ्यौँ अरे, त्यो डिजाइनलाई चाहिँ यो हाम्रो यसमा राख्दाखेरि कस्तो देखिन्छ भन्ने हो क्या मोकअप। अब हामीसँग त्यस्तो डिजाइन छैन होइन, यसलाई ट्राई गरौँ त। कन्ट्रोल सिफ्ट अल्ट ई गरिदिएँ ल, एउटा नयाँ लेयरमा लिएँ, यस्तो गरौँ, यसलाई अफ गर्छु, कन्ट्रोल सिफ्ट अल्ट ई गरिदिएँ। सो एउटा यहाँनिर आयो है। सो यसलाई हामी कपी गरौँ, कन्ट्रोल सी कन्ट्रोल भी गरौँ। अब यो यहाँनिर कस्तो देखिन्छ भन्ने, अब यहाँनिर टी सर्ट भयो भने चाहिँ अझ बेटर हुन्थ्यो होला है। यसमा होइन, हामी टी सर्टमा ट्राई गरौँ ल। यहीँनिर थियो होइन टी सर्ट, ओके। ल यो एउटा लिइराखौँ, यो अर्को लिइराखौँ, यो एउटा लिइराखौँ। यसमा ट्राई गरौँ है त। पेस्ट गरिदिएँ, ट्रान्सफर्म। सो यस्तो देखिने रहेछ होइन। अब यसलाई हाम्रो रियलमा त यस्तो रियलमा जस्तै हामीले ब्लेन्ड गर्नुको लागि चाहिँ हामी ब्लेन्डिङ मोडहरू युज गर्छौँ। यहाँनिर हामी अहिले नर्मलमा छौँ, जुन चाहिँ अन टप एउटा लेयरमाथि अर्को लेयर खप्टाएको मात्र भयो होइन। हामीसँग टन्नै ब्लेन्डिङ मोडहरू छ, डार्क एन्ड मोडहरू छ यहाँनिर होइन, त्यसै गरी लाइट एन्ड मोडहरू छ, ओभरले मोडहरू छ हामीसँग। सो हामी मोकअपहरू बनाउँदाखेरि चाहिँ एउटा मल्टिप्लाई युज गर्छौँ, ओके, एउटा हामी ओभरले युज गर्छौँ है, अनि सफ्ट लाइट पनि युज गर्छौँ। अनि ल यो जस्तै ब्ल्याकको केसमा हाम्रो मल्टिप्लाई गऱ्यो भने व्हाइटलाई कम्प्लिटली रिमुभ गरिदिन्छ, ब्याकग्राउन्डमा व्हाइट ब्ल्याक छ भने। हामी यसमा कुनै एउटा ल ओभरले सफ्ट लाइट हाम्रो ठिक हुन्छ जस्तो लाग्यो यसमा है त। सो हाम्रो इन्ड रिजल्टमा प्रिन्ट आउट गर्दाखेरि यस्तो देखिने रहेछ भन्ने कुरा। हामी व्हाइटमा पनि ट्राई गरौँ, यसलाई क्लोज गरिदिएँ ल, हाम्रो यहाँ धेरै भयो। फाइल ओपन, व्हाइटमा ट्राई गरौँ, ओपन कन्ट्रोल भी पेस्ट गर्छु, ट्रान्सफर्म इन्टर, अनि यसमा चाहिँ हामी मल्टिप्लाई गर्न सक्यौँ, मल्टिप्लाई। सो हाम्रो इन्ड रिजल्ट यस्तो हुने रहेछ भनेर हामीले बुझ्न सक्यौँ, ठिक छ। सो यो भनेको हाम्रो मोकअप हो, हाम्रो फाइनल प्रोडक्ट यस्तो हुने रहेछ। यसलाई हामी ल ब्ल्याकमा चाहिँ हाम्रो यो व्हाइटलाई यस्तो गरौँ ल। ल यहाँनिर हामीले डबल क्लिक गर्दाखेरि म यसमा अझै पनि एक्सप्लेन गरिदिउँला अरू बेला होइन। यसमा अहिले चाहिँ यसरी यति याद गर्ने, डबल क्लिक गर्दाखेरि यहाँनिर के आउँछ भन्दाखेरि ब्लेन्डिङ अप्सन्स भनेर आउँछ डिफल्टमा हो। लेयर स्टाइलमा हामी जुनै पनि लेयरमा डबल क्लिक गऱ्यौँ भने लेयर स्टाइल्स आउँछ। लेयर स्टाइल्समा अब हामीसँग एफएक्स हामीले अस्ति चलाएको थियौँ होइन, स्ट्रोकहरू, colour overlay, gradient overlay use गर्न सक्छौँ भने ब्लेन्डिङ अप्सन भन्ने चिज पनि हुन्छ। अनि ब्लेन्डिङ अप्सन्समा हामीसँग त्यही ब्लेन्डिङ अप्सनहरू छ, तर हामीसँग ब्लेन्ड if भन्ने पनि एउटा फङ्सन छ है। सो यहाँनिर हामीसँग दुईवटा स्लाइडरहरू छ होइन। सो अन्डरलाइन लेयर भनेको पछाडिको यो टी सर्टको लेयर भयो, करेन्ट लेयर भनेको यो हाम्रो आर्टको लेयर भयो। सो अन्डरलाइन लेयरमा म ड्र्याग गर्छु यसरी यो साइडबाट, किन भन्दा ब्ल्याक छ होइन। सो यसरी ड्र्याग गर्छु। सो के भइरहेछ, रिमुभ हुँदै हुँदै गइरहेछ हो। सो यति धेरै रिमुभ भयो। सो अल्टसँग म यसलाई ब्रेकआउट गरिदिन्छु यहाँसम्म, अनि के भयो, स्लाइडर दुईवटा पार्टमा डिभाइड भयो। अल्टसँग ब्रेक गरेँ, यो हाफ मात्र एप्लाई हुने भयो, अनि यसरी ल। सो यो हाम्रो भयो, मजाले ब्लेन्ड इन भएको है। ओरिजिनलमा यस्तो देखिन्छ भनेर कन्ट्रोल जे यसरी। सो हाम्रो फाइनल प्रोडक्टहरू यस्तो देखिने रहेछ। ओके, सेम कुरा हाम्रो यसमा पनि एप्लाई गर्न सक्यो। Paste, transform down, enter. यसमा पनि यस्तो गरौँ, डबल क्लिक गरौँ। यो ठिकै छ है, सफ्ट लाइट, तर ओरिजिनलमा योभन्दा अझ बेटर हामी बनाउन सक्छौँ। सो हामी ब्लेन्ड if use गर्छौँ। टक्क स्लाइडर लिने, यो गायब भइरहेछ, अल्टसँग ब्रेकआउट गर्ने, ठिक छ। सो मेबी यतिको होला, हाम्रो इमेजको क्वालिटी अनुसार नै हुन्छ यो ब्लेन्ड है। सो बिफोर आफ्टर यो हाम्रो यस्तो हुने रहेछ रिजल्टमा भनेर चाहिँ हामीले युज गर्न सकिन्छ। अब यसको केसमा यसमा हाम्रो सिम्पली भयो होइन, एउटा आर्ट थियो त्यसलाई हामीले एप्लाई गर्नु सजिलो भयो। यसको केसमा हाम्रो के गर्नु पर्ला त भन्दाखेरि जस्तै यहाँभन्दा माथि त हुँदैन होइन, हाम्रो कन्टेन्ट यहाँसम्म हुन्छ, यहाँ पनि यहाँदेखि तल त हुँदैन, यहाँसम्म हुन्छ यसको पोस्टर होइन। सो त्यो हामी ल्याऊँ है त। हामीसँग त्यस्तो कुनै छ डिजाइन, के भन्ने, कोल्ड ड्रिङ्क। ल छैन है। सो मैले कुनै एउटा इमेज लिएर राखिदिन्छु, डाउनलोड गरिदिउँ। ओके, फाइल प्लेस इम्बेड गरिदिउँ है त, डाइरेक्ट यहीँनिर ओपन होस्। सो यसलाई म टक्कै यहाँ मिलाएर राखिदिन्छु। अल्टसँग रिसाइज अप गरेँ यहाँसम्म, अर्को यहाँसम्म। यसरी। अब के गर्न सक्छु म, इन्टर, यो लेयरलाई हामीले नर्मलमा कन्भर्ट गरिदिउँ, सरी स्मार्ट लेयरमा कन्भर्ट गरिदिउँ। ठिक छ, यो हाम्रो क्यान भयो। पेप्सीको लोगो कहाँ पो छ हौ? यसमा छ कि ए यो, ल यो हालिदिउँ, यसलाई ड्र्याग गरेँ यहाँ, इन्टर, यसलाई डिलिट गरिदिउँ। ट्रान्सफर्म यो भएन। अब के गरिदिने, यो हाम्रो कभर भयो, अल्टसँग क्लिप गरिदिने हैन। तर यहाँ मजाले हेर्ने भने के छ, यो हल्का कर्वेचर सेपमा छ हैन, हल्का कर्भी सेपमा छ भने यो स्ट्रेट छ हाम्रो। सो त्यसलाई कसरी म्यानेज गर्ने त? यहाँ पनि हल्का कर्भ छ, ठिक छ। यहाँनिर हेऱ्यौँ भने यो थोरै कर्भ छ। सो त्यसलाई एडजस्ट गर्नुको लागि चाहिँ हामी यसलाई ट्रान्सफर्म नै गर्छौँ है त। यो हामी ल यति गरौँला, कन्ट्रोल टी ट्रान्सफर्म गरौँ। अनि ट्रान्सफर्म गर्दाखेरि हामीसँग के छ भन्दा अप्सनमा यहाँनिर हाम्रो वापिङ अप्सन छ है त। ल यहाँबाट नभए नि यहाँ राइट क्लिक गऱ्यो भने हामीसँग यहाँनिर वार्पको अप्सन छ। वार्प यहाँ पोइन्टहरू हुन्छ है, एङ्कर पोइन्टहरू जस्तै काम गर्छ यिनीहरूले। अब यसरी गर्न सक्यो, क्लिक गरेर टक्क ड्र्याग गरेर यसरी मिलाउन सक्यो, यसरी मिलाउन सक्यो है त। अब यहाँनिर यसरी यसरी यहाँदेखि ड्र्याग गऱ्यो भने यसरी यो ह्यान्डलदेखि पनि ड्र्याग गर्नु मिल्यो, यो एङ्कर पोइन्टहरूदेखि नै ड्र्याग गर्नु मिल्यो। ल यति मिलिसकेपछि राइट क्लिक भयो। नेक्स्ट थिङ हामीले के गर्नु पर्यो, ल यसलाई चाहिँ हामी मल्टिप्लाई गरिदिउँ। ओके, हाम्रो टेक्स्चरहरू छ यहाँनिर। सो मल्टिप्लाई गर्दाखेरि त्यो टेक्स्चरहरू पनि मजाले देखिने भयो होइन। सो बिफोर आफ्टर, ठिक छ, हाम्रो रिजल्टमा यस्तो देखिने रहेछ। अरू ट्राई गर्दाखेरि ओभरले नो, ठिक छ, मल्टिप्लाई। अर्को हामीले यसैको कपी पनि निकाल्न सक्छौँ, अल्टसँग ड्र्याग गरौँ अनि यसलाई पनि अल्टसँग यहीँनिर मल्टिप्लाई होइन, यो चाहिँ सफ्ट लाइट गरिदिउँ। So before after, before after, अनि यसको ओपासिटीलाई एडजस्ट गर्दा पनि भयो, बिफोर आफ्टर। सो अलिकति कलर टोन एड गरौँ होइन यसले। सो बिफोर आफ्टर यो भयो। अर्को हामी यो क्यानलाई पनि युज गर्न सक्छौँ एज अ, यहाँनिर क्लिक गरौँ, एज अ के गर्ने, टेक्स्चर अझ एड गरिदिने texture, soft light. So before after होइन। सो यसरी हाम्रो चाहिँ रिजल्ट हुने रहेछ भनेर थाहा पाउन सक्यो। ल ल, अब यस्तो गरौँ ल, यो सबैलाई कन्ट्रोल अल्ट सिफ्ट ई गरौँ, नयाँ लेयरमा राख्थेँ मैले। यसलाई कपी गरेर कतै राखिदिउँ हामी, फाइल न्यू एफओ पेस्ट गरिदिउँ, ट्रान्सफर्म। मैले रेडमा रिकलर गर्न सक्छु यसलाई। ह्यु स्याचुरेसनको रेडमा कन्भर्ट हुँदाखेरि के हुँदो रहेछ, ग्रिनमा हुँदो रहेछ यो टेक्स्ट। सो हामी ट्राई नगरौँ यसलाई। ए रेड हुँदैन त, कस्तो हुन्छ रेड बुलको? येल्लो पो हुन्छ है, सरी ओरेन्ज कलरको। ल यसले काम गरेन, हामी के गरौँ, कलर रिप्लेसमेन्ट युज गरौँ ल। इमेज एडजस्टमेन्ट रिप्लेस कलर, कुन कलरलाई रिप्लेस गर्ने अरे? ग्रिन, ब्लूलाई हो। सो ब्लूको फजिनेस बढाइदिउँ, ओके, अनि ह्युलाई चेन्ज गरिदिउँ, डबल क्लिक। सो त्यस्तो मजाले नआउने रहेछ यो। डबल क्लिक गरौँ, यो चाहिँ ठिक छ जस्तो छ, यस्तै यस्तै कलर छ होइन। ओके, अनि ल ठिक छ, यतिको ठिक छ। हाम्रो डाइरेक्ट यसैमा एप्लाई भइरहेछ है, हामीले यसलाई स्मार्ट अब्जेक्टमा बनाएर मात्रै त्यो गर्दा हुने हो, तर कलर रिप्लेसमेन्टले I think काम गर्छ गर्दैन। Let's see है, smart object image colour replace. Okay, colour रिप्लेसको लागि हाम्रो नर्मल लेयरमै नै हुनु पर्यो। अब के गरिदिउँ भन्दाखेरि यसलाई यस्तो यसको म रिफ्लेक्सन बनाउँछु। ओके, यो हाम्रो मास्कसँगै रिलेटेड कुरा हो। सो यो सेन्टरमा राख्छु म, टक्क सेन्टरमा राख्नुको लागि हाम्रो मुभ टुल छ होइन, यहाँनिर एलाइन क्यानभासमा गर्ने, त्यसपछि सेन्टरमा लेफ्ट राइट सेन्टर। ल नेक्स्ट रिफ्लेक्सन कस्तो हुन्छ, अल्टसँग डाउन गरौँ, सिफ्ट। एहे के भयो हाम्रो यो व्हाइट जुन छ नि त्यसलाई हटाउनु पर्यो है त। सुरुमा सेलेक्ट सब्जेक्ट गरिदिउँ। अब यो केसमा अब सब्जेक्ट नै गरिदिउँ। अघि नै हाम्रो के गर्नु पर्थ्यो, यो मर्ज गर्दाखेरि ल ठिकै छ। सेलेक्ट कलर रेन्ज व्हाइटलाई सेलेक्ट गरौँ। ओके, सो के भयो, सबै सेलेक्ट गरौँ हो। सेलेक्ट कलर रेन्ज अनि व्हाइटलाई सेलेक्ट गरौँ। ओके, यो किन मैले गरेँ भन्दाखेरि सेलेक्ट सब्जेक्ट गर्दाखेरि के भइरहेछ, यहाँभित्रसम्म सेलेक्ट भइरहेछ। So select color range instead, color range अनि व्हाइटलाई सेलेक्ट गर्छु। यो फजिनेस एडजस्ट गर्छु। यहाँनिर के भइरहेछ, यो हाम्रो व्हाइट हुनु भएन, कम्प्लिटली ब्ल्याक हुनु पऱ्यो। सो ओके, सो हाम्रो मजाले सेलेक्ट भयो। नेक्स्ट थिङ, हाम्रो बाहिरसम्म सेलेक्ट भएको छ होइन। Control shift I inverse गर्नु पऱ्यो सेलेक्सनलाई, मास्क आउट गर्नु पऱ्यो हो। सो यो राइट क्लिक गर्छु, स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्छु अनि चाहिँ अल्टसँग ड्र्याग गर्छु। ओके, ट्रान्सफर्म गरौँ, right click, flip, vertical flip गर्नु पऱ्यो, टक्क इन्टर अनि डाउन एरो। अब यो रिफ्लेक्सन कस्तो हुन्छ भन्दाखेरि माथितिर मजाले भिजिबल हुन्छ भने तल चाहिँ अलिअलि फेड हुँदै गइरहेको हुन्छ होइन। अनि अर्को कुरा, यहाँनिर जुन सेपमा छ यो त्यही सेपमा आउनुपर्छ। सो हामी के गर्छौँ, यसलाई ट्रान्सफर्म गर्छौँ है। राइट क्लिक अनि वार्प गर्छौँ। वार्प या यहाँ यो पनि वार्पकै अप्सन हो है। यहाँनिर गइयो भने यहाँनिर वार्पको अप्सनहरू हामीसँग टन्नै छ, ठिक छ। यो हल्का सिलिन्ड्रिकल सेपमा छ, सिलिन्डर गरिदिउँ। यो भयो भने हामी यसरी यसरी पनि गर्न सक्छौँ, ठिक छ। तर होल सिलिन्डरमा चेन्ज भइरहेछ। जस्तै इन्टर गऱ्यो भने के भइरहेछ, यो पुरै सिलिन्डरमै चेन्ज गरिरहेछ होइन। सो हामी कन्ट्रोल टी राइट क्लिक गरेर वार्प गरौँ अनि यसलाई अलिकति ड्र्याग डाउन गर्छु अनि यो दुइटालाई यो साइडलाई अप गरौँ। ओके, सो यति भइसकेपछि हामीले ल ठिक छ, यति भइसकेपछि बाँकी कुरा हामी मिलाउन सक्छौँ। Control T transform, right click अनि हामी के गर्न सक्छौँ भन्दा यहाँनिर पर्सपेक्टिभ भन्ने छ है, ए सरी डिस्टोर्ट भन्ने छ। डिस्टोर्ट गर्दाखेरि के हुन्छ, यसरी हामीले सानो ठुलो गर्न सक्छौँ है। पर्सपेक्टिभ गऱ्यौँ भने के हुन्छ, यसरी दुवै साइडलाई हामीले एडजस्ट गर्न सक्छौँ। जस्तै यो भयो। सो अलिकति यस्तो गरिदिन्छु, राइट क्लिक वार्प, ओके, त्यसपछि हामी right click, okay right click यहाँनिर गरिदिउँ, डाउन एरो। ल यो भयो हाम्रो रिफ्लेक्सन। रिफ्लेक्सनमा कस्तो हुन्छ, अब हामीले फेड युज गरौँ, यो तलतिर फेड हुनु पर्यो। सो यसमा मास्क एड गर्ने अनि सिम्पली ग्रेडियन्ट टुल लिने, ब्ल्याक एन्ड व्हाइट बेसिकमा हामीले ब्ल्याक एन्ड व्हाइट लिने, ड्र्याग गरिदिने। के भयो, उल्टो भयो। सो ग्रेडियन्टलाई हामीले स्विच गर्ने रिभर्स यहाँनिर यो केसमा, या हामी यसरी ग्रेडियन्ट टुल लिएर तलबाट माथितिर ड्र गर्दा नि भयो, माथिबाट तल यसरी रिभर्स नर्मल यसरी। सो यो हाम्रो रिफ्लेक्सन भयो।
सो यसलाई हाम्रो मोकअप भन्ने भयो है। सो यसरी हाम्रो रिलेटेड हुन्छ पेन टुल, त्यसपछि मास्किङहरू हैन, आवश्यक अनुसार चाहिँ एप्लाई गर्दै जानुपर्ने हुन्छ। ल, अरू के छ हामीले गर्नुपर्ने? बुझिरहेछ? कतिको गाह्रो लागिरहेछ कि ठिकै छ? ओके, टेक्स्टको रेफरेन्समा, सरी सेपको रेफरेन्समा टेक्स्टलाई सेन्टरमा, त्यो हामीसँग अप्सन छैन यहाँ, या त सेलेक्सनसँग या त क्यानभाससँग यसरी गर्नु सकिएला। मैले एउटा सेप बनाउँछु, ब्ल्याक बनाएँ, टाइप टुल लिन्छु, यहाँ डाइरेक्ट भयो होइन, हेलो समथिङ लेखिदिएँ, अनि व्हाइटमै छ। ओके, सेलेक्सन, अब यसलाई मैले सेन्टरमा लानु पर्यो यो यसको बेसिसमा भने सुरुमा यो सेपको सेलेक्सन गर्ने, कन्ट्रोलसँग माउसको पोइन्टरमा ह्यान्ड साइन अनि सेलेक्सन आएको छ होइन, क्लिक गरिदिने, सेलेक्ट भयो। अब यहाँनिर मुभ टुलको हाम्रो अप्सनमा जाने, एलाइन कोसँग हुनु पर्यो, सेलेक्सनसँग। सो सेलेक्सनको यो टेक्स्टलाई सेलेक्ट गर्ने, left right center top center top center center, just center center गरौँ, यो सेपको सेन्टरमा आयो। त्यसपछि कन्ट्रोल डिसेलेक्ट गरिदिने, यसरी गर्न सक्यो। ल, यसमा पनि हामीले मोकअप गर्नु पर्यो भने एउटा हामीले वापको एउटा अप्सन सिकाइदिन्छु म। सेलेक्ट सब्जेक्ट, ठिक छ, सब्जेक्ट सेलेक्ट भयो, भित्रको सेलेक्ट भएन। सो यसमा यस्तो गरौँ, पोलिगन लासो टुल लिन्छु, मोडिफाई गर्छु है त। यहाँ एड टु सेलेक्सन गरेँ होइन, त्यसपछि यहाँ क्लिक गर्छु, ब्याक स्पेस, मिस्टेक भयो भने डबल क्लिक, यो भयो। अब यो पार्टमा पनि जस्ट डबल क्लिक, अब हाम्रो मजाले सेलेक्ट भयो, ठिक छ। नेक्स्ट हामीले मास्क आउट गर्नु पर्यो, राइट क्लिक, स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्छु, एउटा ब्याकग्राउन्डमा सोलिड कलर लिएर राखिदिउँ बिजी, अनि त्यसपछि यसलाई लक गरिदिउँ। यसमा हामीले राख्नु पर्यो केही कुरा, ल प्लेस इम्बेड गरौँ अनि यो राखिदिउँ। अब यसमा यो त होइन, तर होइन, ल यसको हामीले त्योभन्दा बेटर ल यसको एकचोटि हेरिहेरौँ। लेस यो सबै मोकअप हो क्या, यो मोकअप बनाइरहेको छ यहाँनिर। हामीलाई नर्मल डिजाइन चाहिएको। freepik.com मा जाउँ है। ल छैन है, हामीले जुनै भए नि युज गरिदिउँ काम चलाउको लागि अहिले। सो यो हाम्रो जिप फाइलमा छ, यसलाई लगेर यहाँनिर राखिदिउँ। ओके, सो एउटा हामी ल यसलाई अफ गरौँ। के गर्न सकिन्छ भने यहाँनिर एउटा सेप राख्न सक्छौँ हामी है। ओके, सेप राख्ने अनि सेपको ओपासिटी ल यस्तो गरौँ। सेपलाई हामीले स्मार्ट अब्जेक्टमा राइट क्लिक गरौँ, स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिउँ, ठिक छ। त्यसपछि यसको ओपासिटीलाई डाउन गरिदिउँ, ट्रान्सफर्म गरेर यसरी एडजस्ट गर्नु पर्यो। यो सेप छ होइन, सुरुमा ओपासिटी चेक गरौँ, टक्क यहाँनिर मिलाएर राख्नु पर्यो है त।
सर।
हजुर,
के अरे वाट्सएप ग्रुपमा मैले एउटा राखिदिएको थिएँ, हेर्नु त कस्तो क्वालिटी छ।
के चाहिँ?
यही लेजको लागि एउटा मोकअप जस्तो।
हुन्छ, तर अलिकति उयो नै भयो, यो झन् स्पष्ट देखिएन होइन। केही हुन्न जुनै पनि युज गर्दाखेरि। ल हामीसँग थोरै टाइम छ, एकैछिन वेट गरौँ ल, यो चाहिँ सकाएर मात्रै क्लासलाई अफ गरौँ ल। ल यति भयो। अनि त्यसपछि हामीले ओपासिटीलाई ब्याक अन राइट क्लिक गरेर स्मार्ट अब्जेक्टमा चेन्ज गरौँ। फेरि स्मार्ट अब्जेक्टमा गएर चाहिँ हामी ओपासिटीलाई चेन्ज गरौँ। नेक्स्ट हामीले ट्रान्सफर्म गरिदिउँ यसलाई। ट्रान्सफर्म अनि के गर्नु पर्यो, वार्प गर्नु पर्यो। अब वार्प कस्तो खालको गर्ने भन्दाखेरि ग्रिडमा चेन्ज गरिदिने। ओके, मल्टिपल ग्रिडमा यसरी चेन्ज गर्न सक्यो, डिफल्टमै होस् यो होइन। अहिले अर्को यहाँ स्प्लिट भन्ने अप्सन छ। सो यो स्प्लिट भनेको चाहिँ कस्तो भन्दाखेरि सेन्टरमा स्प्लिट हुन्छ। अर्को यो स्प्लिट भनेको चाहिँ भर्टिकल स्प्लिट हुन्छ। अर्को यो horizontal split. So horizontal split गर्नु पनि हाम्रो एउटा यहाँदेखि यसरी भित्र गइरहेछ हो। सो यहाँ एउटा, सो के गर्न सक्यो हामीले, यहाँबाट यसरी एडजस्ट गर्न सक्यो। अर्को हामीले यहाँ, ठिक छ, यहाँदेखि यहाँ यसरी ड्र्याग गर्न सक्यो मैले, यहाँदेखि यहाँ यसरी ड्र्याग गर्न सकेँ। अर्को कन्ट्रोल प्रेस गऱ्यो भने यहाँनिर यो एड गर्ने ठाउँ आउँछ है त। सो यहाँ एउटा राखिदिउँ, अर्को यहाँ एउटा राखिदिउँ। मैले होरिजोन्टल मात्रै गरिरहेको छु, यहाँ अर्को राखिदिउँ, यहाँ अर्को, अनि यहाँ अर्को। ल कन्ट्रोलसँग यहाँ पनि एउटा। सो यहाँबाट यसरी ड्र्याग गर्छु म, के यसलाई पनि यसरी ड्र्याग गर्छु, यसलाई पनि यसरी ड्र्याग गर्छु, यसरी। यसलाई पनि भित्र अलिकति। ओके, सो यति भइसकेपछि राइट क्लिक गरिदिने हो। त्यसपछि यसलाई यहाँनिर क्लिप गरिदिने, ठिक छ, क्लिप भयो। ओपासिटी ब्याक अन गर्ने यसको। त्यसपछि यो इमेज जुन छ, मैले यही इमेज युज गरेँ ल। यो इमेजलाई कपी गरौँ हामी, कन्ट्रोल सी कपी गर्छु, अफ गर्छु। अब स्मार्ट अब्जेक्ट हो नि त, स्मार्ट अब्जेक्टभित्र डबल क्लिक गर्ने, यो आयो, पेस्ट गरिदिने, ट्रान्सफर्म गरिदिने, टक्क मिलाएर यहाँ राखिदिने। ल यत्तिको होस्। एरो कीले एडजस्ट गर्छु, ठिक छ, इन्टर। अब यसलाई क्लोज गर्छु, सेभ गर्छु, के हुन्छ यहाँनिर यसरी फिट भएर आउँछ। नेक्स्ट थिङ हाम्रो यो अब चाहिएन, यसलाई हामीले के गर्ने, मल्टिप्लाई गरिदिने, एन्ड that's it, हाम्रो बिफोर आफ्टर। सो यसमा डबल क्लिक गरेर हामीले डबल क्लिक गरेर यसमा हामीले यो पनि एडजस्ट गर्न सक्यौँ। सो ब्याकग्राउन्ड हाम्रो व्हाइटमा छ होइन, सो यो गऱ्यो भने पुरै इरेज हुन्छ हो। सो थोरै अल्टसँग ब्याक गर्ने। ओके, यसमा खासै परेन पनि रहेछ। ल व्हाइटमा होइन, हामी यो साइडबाट ट्राई गरौँ। अल्ट। सो यहाँको डिटेलहरू कस्तो मजाले आइरहेछ होइन। ल ठिक छ, यति गरिसकेपछि okay. So before after, before after जुन ठिक छ त्यो होइन। ल ल अरू केही क्वेसन्सहरू छ? ल आज यति गरौँ है त। Okay, good night.